नहुने सुकुम्बासीलाई हामीले 2 वर्षभित्र लाल पूर्जा सहित लाल पूर्जा भएको नागरिक बनाउने कुरामा दिपक जिएम सदन सरकारदेखि सडकसम्म पनि अगुवाई गरेर तपाईँहरूको नेतृत्व गरेर तपाईँहरूलाई यो प्राप्त गर्नका निम्ति यो नेतृत्व चुनाव चिन्ह तारा लिएर हामी जनतामा हामी मत माग्दै हिँडेका छौँ, भोट माग्दै हिँडेका छौँ र तपाईँ सम्पूर्ण जनताहरूको हामी सहारा बन्नेछौँ भन्ने कुरा हामी बाचा गर्दै पनि घर दैलो गरिरहेका छौँ। यसै सन्दर्भमा नेपाली कम्युनिस्ट पार्टीलाई तपाईँहरूले आम जनसमुदायले किन रोज्नुपर्ने, किन मत दिनुपर्ने भन्ने कुरा म तपाईँहरू अगाडि पस्किन चाहन्छु। राजनीतिक, आर्थिक र आत्मनिर्णयको अधिकारसहित राष्ट्रिय स्वाधीनतालाई अक्षुण्ण राख्दै वैदेशिक हस्तक्षेप तथा परनिर्भरताको अन्त्य गर्नका निम्ति हामीलाई भोट गर्नुपर्नेछ। देशको सार्वभौमता र भू अखण्डताको रक्षा गर्दै पहिचान र अधिकार सहितको सङ्घीय समाजवादी गणतन्त्रको रणनीतिक लक्ष्य प्राप्तिका लागि सडक, सदन र सरकारका तिनै क्षेत्रमा सङ्घर्ष गर्नका निम्ति हामीलाई तपाईँहरूले मतदान गर्नुपर्नेछ। वर्तमान संविधानका सकारात्मक पक्षको रक्षा र सुदृढीकरण गर्दै शासकीय स्वरूप, निर्वाचन प्रणाली, सङ्घीय संरचनाको सुदृढीकरण लगायत विषयमा संविधान कार्यान्वयनको पुनरावलोकन गरी युवा पुस्ताको भावना समेटेर संविधान संशोधन र अग्रगामी परिवर्तन गर्नको निम्ति हामीलाई मतदान गर्नुपर्नेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, सुदृढीकरण र विकास तथा सङ्घ प्रदेश र स्थानीय तहको बीचको अधिकार बाँडफाँडलाई सुस्पष्ट गर्नको निम्ति पनि हामीलाई मतदान गर्नुपर्नेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, सुदृढीकरण, विकास र भ्रष्टाचार नियन्त्रण, सुशासन र पारदर्शीलाई राज्य सञ्चालनको मूल आधार मानेर समानतामूलक समृद्धि, सामाजिक न्याय र मानवीय मूल्यको प्रत्याभूति गर्दै देशको उत्पादन वृद्धि, रोजगारी सिर्जना, सार्वजनिक सेवामा जनताको सहज र सरल पहुँच सुनिश्चित गरी समाजवादतर्फ अग्रसर हुनका निम्ति पनि तपाईँहरूको हामीलाई साथ चाहिनेछ। जनतालाई भोक, रोग, गरिबी, भूमिहीनता, असमानता र वर्गीय लगायतको सबै खाले विभेदबाट मुक्ति दिलाउन तथा शिक्षा, स्वास्थ्य, रोजगारीको आवास, खाद्य र सामाजिक सुरक्षा जस्ता मौलिक हकको व्यावहारिक कार्यान्वयन गर्नका निम्ति तपाईँहरूले हामीलाई साथ दिनुपर्नेछ। राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपले विभेद र बहिष्कारमा पारिएका महिला, मधेसी, आदिवासी, जनजाति, थारू, दलित, मुस्लिम, खस, पिछडा वर्ग, अल्पसंख्यक समुदाय, विपन्न वर्ग, पिछडिएको क्षेत्र लगायत सीमान्तकृत वर्ग र समुदायलाई बहुलतायुक्त समाज अनुकूल राज्यका सबै अङ्ग र तहका निकायमा पहिचान, पहुँच र प्रतिनिधित्व सुनिश्चित गर्दै समावेशी लोकतान्त्रिक राज्य संरचनाको निर्माण गर्नको लागि तपाईँहरूको साथ हामीलाई चाहिनेछ। तसर्थ धार्मिक स्वतन्त्रता, बहुसांस्कृतिक सम्मान र सामाजिक सद्भाव बिथोल्ने सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै राष्ट्रिय एकता मजबुत गर्नका निम्ति तपाईँहरूको साथ हामीलाई चाहिनेछ। नेपालको भू राजनीतिक विशिष्टतालाई आत्मसात गर्दै राष्ट्रिय हितलाई सर्वोपरि राख्दै पञ्चशीलका सिद्धान्त तथा संयुक्त राष्ट्रको वडापत्रमा आधारमा सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्नका निम्ति तपाईँहरूको साथ हामीलाई चाहिनेछ। यी मैले हाम्रो पार्टीलाई मतदान किन गर्ने भन्ने कुरा मैले तपाईँहरू समक्ष यति मैले बुदागत रूपमा मैले प्रस्तुत गरेको छु। त्यसर्थ र अब हाम्रो पार्टीहरू जति मैले यहाँ हजुरहरूको अगाडि मैले बोले, यी सबै हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले यदि यस निर्वाचनमा फागुन 21 गते हुने निर्वाचनमा हामीले विजय हासिल गर्यौँ, यो सरकारको बागडोर हामीले सरकार सत्ता सञ्चालन गर्न पायौँ भने, हामीलाई त्यो अवसर प्राप्त भयो भने जति कुरा यी हामीले गरेका छौँ, हामीले मूलभूत कुरा जग्गा नहुने सुकुम्बासीलाई हामीले सुकुम्बासी मुक्त देश राष्ट्र घोषणा गर्ने भनेर जुन हाम्रो एउटा प्रमुख एजेन्डा रहेको छ, त्यो हामी लागू गर्ने म तपाईँहरू समक्ष यस बाँके जिल्ला क्षेत्र नम्बर 3 को अहिलेको प्रत्यक्षतर्फको उम्मेदवारको नाताले मैले चुनाव जितेर गएपछि मैले यी मुद्दाहरूलाई मेरो पार्टीको नेतृत्वलाई, मेरा पार्टीका सांसदहरूलाई मैले कन्भिन्स गरेर म आफैले यो बाँके क्षेत्र नम्बर 3 को समस्या, यो मैले समग्र राष्ट्रभरिको समस्या सुकुम्बासी यो बाँके क्षेत्र नम्बर 3 मा मात्र होइन, देशैभरि 80,000 भन्दा बढी बेसी मानिसहरू यो सुकुम्बासीको दायरामा परेका छन्। उहाँहरूको यो सबै सम्पूर्ण माग सम्बोधन गर्नका निम्ति मैले यति कुरा भने। म बाँके क्षेत्र नम्बर 3 को उम्मेदवार भएको नाताले मैले यस क्षेत्रभित्र रहेका सम्पूर्ण भूमिहीन सुकुम्बासी, त्यो हाम्रो गिजरा बस्तीमा त्यस्तै समस्या छ, क गाउँमा त्यस्तै समस्या छ, हाम्रो यो 2 नम्बर पितमारीको समस्या यस्तै छ, चिसापानीको समस्या यस्तै छ, गाबरको समस्या यस्तै, थुप्रै खाले समस्याहरू छन् यहाँ। यी कुराहरूलाई हामीले 2 वर्षभित्र लाल पूर्जा सहित लाल पूर्जा भएको नागरिक बनाउने कुरामा दिपक जिएम सदन सरकारदेखि देखि सडकसम्म पनि अगुवाई गरेर तपाईँहरूको नेतृत्व गरेर तपाईँहरूलाई यो प्राप्त गर्नका निम्ति यो नेतृत्व गर्ने मैले बाचा गर्दै तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरू यहाँ लामो समयदेखि तपाईँहरू आएर यो टन्टलापुर घाममा बसिरहनु भएको छ। म पनि चुनावी मैदानमा छु, मेरा पनि कार्यक्रमहरू थुप्रै छन्। म यतिमा भन्छु, सदैव म चुनाव जितेर गएपछि सदनमा सरकारमा देख्न पाउनुहुनेछ। यदि चुनाव हो यति कदम कदाचित हारिहालेछु भने तपाईँहरूको साथमा म तपाईँहरूलाई साथमा लिएर सडकबाटै भए पनि तपाईँहरूको भूमि प्राप्त गर्नको निम्ति म तपाईँहरूको साथमा साथ, हातमा हात, हातेमालो गर्दै तपाईँहरूको साथमा रहने प्रतिबद्धता जाहेर गर्दै म तपाईँहरूलाई लास्टमा अन्तिममा यस निर्वाचन क्षेत्रमा चुनाव चिन्ह तारामा मतदान गर्न लगाई तपाईँहरूले दिपक जिएम, म उम्मेदवार दिपक जिएमलाई विजय गराउनुहुनेछ भन्ने आशा व्यक्दै हार्दिक अपिल गर्दै म बाचा गर्दै तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरू यहाँ लामो समयदेखि तपाईँहरू आएर यो टन्टलापुर घाममा बसिरहनु भएको छ। म पनि चुनावी मैदानमा छु, मेरा पनि कार्यक्रमहरू थुप्रै छन्। म यतिमा भन्छु, सदैव म चुनाव जितेर गएपछि सदनमा सरकारमा देख्न पाउनुहुनेछ। यदि चुनाव हो यति कदम कदाचित हारिहालेछु भने तपाईँहरूको साथमा म तपाईँहरूलाई साथमा लिएर सडकबाटै भए पनि तपाईँहरूको भूमि प्राप्त गर्नको निम्ति म तपाईँहरूको साथमा साथ, हातमा हात, हातेमालो गर्दै तपाईँहरूको साथमा रहने प्रतिबद्धता जाहेर गर्दै म तपाईँहरूलाई लास्टमा अन्तिममा यस निर्वाचन क्षेत्रमा चुनाव चिन्ह तारामा मतदान गर्न लगाई तपाईँहरूले दिपक जिएम, म उम्मेदवार दिपक जिएमलाई विजय गराउनुहुनेछ भन्ने आशा व्यक्दै हार्दिक अपिल गर्दै म तपाईँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद, लाल सलाम, नमस्कार।